र विशेष विशेष गरेर हाम्रो राज्यको चौथो अङ्ग हाम्रो पत्रकार मित्रज्यूहरूलाई आज हाम्रो यो प्रथम प्रेस मिट होला सायद यो गोर्खा चौतारीको। माफी चाहन्छौँ, हामी चुले निम्तो जस्तो मात्रै हामीले गऱ्यौँ, पक्का आधिकारिक रूपमा तपाईँलाई हामीले निमन्त्रणा गर्नु सकेनौँ, तर यो अर्थमा कि तपाईँहरू हाम्रै परिवार हो जस्तो हामीलाई लाग्छ, त्यसले गर्दाखेरि हामीले अलिकति के अरे आत्मीयताको हिसाबले तपाईँहरूलाई हामीले चुले निम्तो मात्रै गऱ्यौँ, आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। र विशेष विशेष गरेर हामी यहाँको टिम त छँदैछौँ, टिमभन्दा बाहिरबाट काठमाडौँबाट आउनुभएको छ सर, काठमाडौँ हात उठाइदिनुहोस् त सर, काठमाडौँ हाम्रो सर आउनुभएको छ। अनि भर्खरै बुटवलको सरहरू पनि आउनुभएको थियो, हिजो पोखराको सरहरू पनि आउनुभएको थियो, तर उहाँहरूलाई चाहिँ हामीले यो प्रेस मिटमा राख्यौँ न, कारण उहाँहरूको अरू कामले गर्दाखेरि भर्खरै पनि हाम्रो के अरे एमटिभी अनलाइनबाट सरहरूलाई भेट्नुभयो। त्यस्तै गरेर यता पछाडि पनि प्रथमपल्ट आउनुहुने सरहरू पनि हुनुहुन्छ होला। सबैलाई के अरे एकमुष्टमा यहाँलाई स्वागत छ। र आज चाहिँ हामी छोटो मिठो गरेर चाहिँ हाम्रो यो गोर्खा चौतारी प्रोजेक्ट कसरी अगाडि बढिरहेछ भन्ने विषयमा चाहिँ यहाँलाई हामी भन्न गइरहेको छौँ। र पहिलो अलिकति यसको के अरे ब्याकग्राउन्ड म नै स्टार्ट गर्नु पर्ला। अब ब्याकग्राउन्ड त यहाँलाई विदित भएकै कुरो हो। हाम्रो मेयर साहबको क्याम्पेन सुरु भएपछि हामीले विभिन्न के अरे प्रोजेक्टहरू गर्दै ल्याएको छौँ। विशेष गरेर भूपू सैनिकहरू भन्दाखेरि भारतीय, ब्रिटिस अनि जिसिएसपिएफ सिङ्गापुरको सरहरू अनि उहाँको फ्यामिलिजहरूले चाहिँ यो उहाँको क्याम्पेनमा पहिलादेखि नै एकदम डाइरेक्टली इन्डाइरेक्टली धेरै कुराहरू गर्दै आउनु भएको छ। र त्यही अनुरूप हामीले मेयर साहबको डाइरेक्सन अनुसार अनि हाम्रो भावी जेनेरेसनलाई एउटा मेमोरीको रूपमा एउटा केही चिनो दिउँ भनेर चाहिँ हामीले एउटा गोर्खा चौतारी भन्ने बनाउने निधो गऱ्यौँ। र त्यो निधो पछाडि धेरै के अरे हाम्रो सल्लाह सुझाव अनि मिटिङहरू पछाडि चाहिँ आजको अवस्थामा जुन तपाईँहरूले पछाडि देख्नुहुन्छ गोर्खा चौतारीको अवस्था, त्यो अवस्थामा आज हामी आइपुगेको छौँ। र आज चाहिँ हामी विशेष गरेर चाहिँ यो अवस्था आइपुग्दासम्म हाम्रो खर्चहरू के कसो भयो, टेक्निकल कुराहरू कहाँ कहाँ के के भए, अनि यसलाई कसरी अगाडि बढाउँदैछौँ, अनि त्यसमा पनि फेरि हाम्रो के अरे प्रत्येक सर्भिसेसको सरहरूको भनाइ के छ, युकेमा यसको क्याम्पेन कस्तो रह्यो, यता लोकली कस्तो रह्यो आदि आदि कुराहरूमा यहाँलाई हामी जानकारी गराउनेछौँ। र यसै गरी अब भविष्यमा कहिले यसको के अरे यो के भन्छ यसको उद्घाटनहरू कहिले हुन्छ लाइकली, अनि यसमा सल्लाह सुझावहरू के छ, अनि तपाईँहरूको क्वेसनहरू केही छ भने चाहिँ यसैमा आज हामीले यो कार्यक्रम मार्फत चाहिँ क्लियर गर्ने चाहिँ कोसिस गरेको छौँ। र यति भन्दै म अहिले चाहिँ के भन्नु पऱ्यो भने सबभन्दा स्टार्ट चाहिँ म फाइनेन्सबाट नै गर्छु जहिले पनि, किनभने सर्ट एन्ड स्विटमा हामी गर्छौँ। मेन चाहिँ जहिले पनि के भन्छ रगत सञ्चालन गर्दा अथवा मुटु चलाउने चिज चाहिँ फाइनेन्स नै हो। र यसको लागि चाहिँ हाम्रो वर्ल्ड वाइड क्याम्पेनबाट चाहिँ अहिलेसम्मको स्टेट के छ र कति भएको छ भन्ने कुरा चाहिँ हाम्रो के अरे हनरी लेफ्टिनेन्ट पुणेन्द्र प्रसाद लिम्बू सर, जो चाहिँ ट्रेजरर हुनुहुन्छ हाम्रो यो कन्स्ट्रक्सन कमिटीको, उहाँले बताउनुहुनेछ। सर हजुर।
Thank you साहबजी। यहाँहरू सम्पूर्णलाई सेवाहरू नमस्कार। म धेरै लम्बा चौडा कुरा गर्दिनँ, सबै पूर्ण साहबले कभर गर्नुभयो। विशेष गरी गोर्खा चौतारी नामै सुन्दा काफी छ। यो चाहिँ अब हाम्रो पहिलोचोटि एउटा इतिहास ब्रिटिस, इन्डिया र सिङ्गापुरको एउटा जोइन्ट भेन्चर हामीले यहाँ गर्दैछौँ। र यो हामीले सुरुमा कल्पना गर्दै गर्दा हाम्रो अलिकति सानो खालको प्रोजेक्ट थियो, बाटो मुनि हामीले प्लान गर्दै थियौँ, तर पछि गर्दै लाँदा अलिक ठुलो हुने भएको हुनाले मुनि चाहिँ बाटो मुनि चाहिँ अलिक ठाउँ साँघुरो भएर हामीले यता सार्यौँ। र अहिले जुन एउटा डिजाइन आयो एकदमै राम्रो आएको छ, त्यो अनुसार हामी अगाडि बढ्दैछौँ। र यसमा तिनवटा सर्भिस भएको हुनाले म ओभरअल ट्रेजर भए तापनि सबै रकम सङ्कलन एकैजना मार्फत नहुने भएको हुनाले हामीले विभिन्न सेक्टरमा चाहिँ हाम्रो आफ्नो टिमहरू खडा गरिएको छ, जसमा यता सिङ्गापुरको हाम्रो सुब्रत सरले लिड गर्दै हुनुहुन्छ, अनि यता इन्डियाको चाहिँ मानसिंह साहब हुनुहुन्छ, उहाँ अहिले बाहिर हुनुहुन्छ। र यता ब्रिटिसपट्टि चाहिँ उता युकेमा हाम्रो देव सरले लिड गर्नुभएको थियो र यहाँ नेपालमा चाहिँ मैले नेपालको लागि अनि ओभरअल उसमा चाहिँ मैले कोअर्डिनेट गर्दैछु, अब गर्नेवाला पनि छु। र हजुरलाई जानकारीको लागि अहिलेसम्म के कति सङ्कलन भयो त भनेर तपाईँहरूलाई अपडेट गर्नुपर्दा।
हाम्रो ब्रिटिस आर्मीबाट उठाइएको पैसा हिजोको मितिसम्म, मैले अझै 10-12 जनाको डेटा इन गर्नु बाँकी नै छ, तर लगाइसकेको एकाउन्टमा आइसकेको पैसा चाहिँ 1,14,67,000 ब्रिटिसको मात्रै, र सिङ्गापुर टिमबाट आएको पैसा चाहिँ 43,74,384 र इन्डियन सरहरूको टिमबाट आएको 38,80,410 गरेर तिनटै सर्भिसको टोटल गर्दाखेरि अहिले हाम्रो 1,97,21,994 चाहिँ अहिले हामीले ब्याङ्कमा पैसा जम्मा गरिसकेका छौँ। र यो फन्ड रेजिङ क्याम्पेन चाहिँ आजको भरे राति 12 बजेदेखि चाहिँ हामीले बन्द गर्ने अघि हाम्रो जोइन्ट मिटिङ बसेर निर्णय गरियो। र यो पिरियडभित्र जसले बुक गरिराख्नु भएको छ अहिले, तर यो पैसा आइसकेको छैन, उहाँहरूको हामी लिन्छौँ। त्यसपछि उता चाहिँ अब हामीले लिनुपर्ने या नलिनुपर्ने त्यो चाहिँ हामीले सल्लाह गरेर बल्ल लिन्छौँ। सकभर हामीले यो आजको राति 12 बजेदेखि उता चाहिँ हामीले यो फन्ड रेजिङ क्याम्पेन चाहिँ टोटल्ली नै बन्द गर्ने यहाँहरू सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। र यसमा अलिकति हजुरलाई अपडेट के गर्न चाहन्छु भनेदेखि भरे हाम्रो प्रोजेक्टको बारेमा हाम्रो गोपाल सरले पनि भन्नुहुन्छ। विशेष गरी हाम्रो सुरुको प्रोजेक्टको डिपिआर 78 लाख आएको थियो, त्यसमा हामीले धेरै पटक भन्दै आएको छौँ र अहिले गर्दै भन्दै लाँदाखेरि हाम्रो अलिकति उतापट्टिको यो बाटोलाई पनि नबनाइ नहुने भएको हुनाले तल श्रम पार्कदेखि लिएर माथि यो पैदल मार्ग सुरु हुनेसम्म बाटोलाई पनि हामी व्यवस्थित तरिकाले राम्रो बनाइदिन्छौँ। अर्को यहाँभित्र हाम्रो एउटा सेल्टर बनाउनु पर्नेछ। गर्दाखेरि हाम्रो यो मेन प्रोजेक्टभन्दा फाल्टो मेजर प्रोजेक्ट दुईवटा थपिएको हुनाले यो हाम्रो फन्ड रेजिङ पनि अलिकति हामीले अगाडि लगेको कारण त्यो हो। गर्दाखेरि त्यसपछि हामीले पछि गएर यो प्रोजेक्ट सकेपछि हामीले मर्मत सम्भारको लागि पनि अलिकति कोषहरू राख्नुपर्ने हुन्छ, त्यसको लागि पनि हामीले प्लान गरेर अहिले यो अवस्थामा आइपुगेका छौँ। गर्दाखेरि हजुरहरूलाई भन्नुपर्दाखेरि हामीले सोचेभन्दा धेरै हाम्रो फन्ड रेजिङ क्याम्पेन भयो। यसमा विशेष गरी जो जो जहाँ जहाँबाट, अहिले मैले सबैको नाम लिन सक्दिनँ, युकेबाट पनि जो जो खटिएको टिम बाहेक इन्डिभिजुअलले पनि उहाँहरूले व्यक्तिगत रूपमा टिमहरूलाई गरेर उठाएर पठाउनु भएको छ, काठमाडौँबाट पठाउनु भएको छ। त्यही तरिकाले हाम्रो इन्डियन सरहरू वार्ड वार्डमा धेरै दुःख गरिराख्नु भएको मैले देखेको छु। सिङ्गापुरको साहबहरू त्यही तरिकाले कुदिराख्नु भएको छ। सबैले नै एकदमै यो चाहिँ एउटा जोइन्ट एफोर्ट हो, एकदमै राम्रो भयो र हामीले सोचेभन्दा एकदमै राम्रो फन्ड रेजिङ भएको हुनाले अब यो चाहिँ विशेष गरी हाम्रो प्रोजेक्टलाई मन पराएर हो या त हाम्रो टिमलाई मन पराएर हो अथवा यो हाम्रो मेयर साहबको अभियानलाई मन पराएर हो, त्यो सबै हामीलाई थाहै छ। गर्दाखेरि बाहिर बसेर पनि उहाँहरूले यति साह्रो आफ्नो गाउँठाउँमा लगानी गर्न उहाँहरू इच्छुक हुँदो रहेछ भन्ने चाहिँ यसले प्रमाणित गर्यो। जसले गर्दाखेरि जहाँ जहाँबाट जसले यो अहिलेसम्म यो प्रोजेक्टको लागि फन्ड रेजिङको लागि सपोर्ट साथ सहयोग दिनुभएको छ, उहाँ सम्पूर्णलाई म यही हजुरको मिडिया मार्फत धन्यवाद भन्न चाहन्छु। र यसमा विशेष गरी हजुरको ठुलो हात छ। हजुरहरूले स्टेज बाई स्टेज जुन चाहिँ यो हाम्रो प्रोजेक्टलाई प्रचार प्रसार गरिदिनुमा ठुलो मद्दत गर्नुभयो, जसले पनि हाम्रो यो फन्ड रेजिङ क्याम्पेनलाई चाहिँ ठुलो मद्दत भयो, त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, नमस्कार।
सबै डोनर्सहरूलाई आज बिग राउन्ड अफ एकदम हाम्रो सम्मान छ हजुर उहाँहरूलाई।